केही समय अगाडि चाहिँ एकजना मन्त्रीज्यूले आइजिपीको जिब्रो थुत्दिन्छु भन्ने सम्मको कुरा गर्नुभयो।
पछि प्रहरीको आइजिपीले के भन्नु, म कानुन लागू गर्न हुँ पर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसमा जिब्रो थुत्नु पर्थ्यो मैले भन्दाखेरि।
क्याबिनेट वा पोलिटिकल नेता ठुल्ठुला 10, 8, 10 जना छन्, उहाँहरू त भगवान्लाई माथि, उहाँले जे बोल्यो त्यो संविधान, जे बोल्यो त्यो कानुन, जे बोल्यो त्यो नियम, उहाँलाई कसले सुनिन्छ? केही पनि छैन। र देशको जुन अहिलेको समस्या छ यो चाहिँ नि ज्यादै विकराल स्थिति छ, मैले देखेको देशको स्थिति। अब हामी यहाँ विदेशी शक्ति फलानु शक्ति, कहीँ शक्ति हामी आफैले विदेशीलाई जिम्मा दिँदैछौँ। ब्याङ्किङवाला इस्यु यत्रो छ, कहाँ छ न्याय, कहाँ पाएको छ बिचरो? सहकारीवाला ब्याङ्कवाला यो प्रब्लम हेर्नु त, यो स्थिति। यहाँ कोही साना मान्छे छन् त, गरिबले उठा पैसा कसले खाइरहेको छ? कुन चाहिँ पार्टीका मान्छे इन्भल्भ छ भने देखाउँ त एकचोटि। सबैभन्दा ठुला मान्छे कोही परेका छन् र यो कसैलाई एक घन्टामा छुट्ने, कोही 85 दिन घुम्न पर्ने, किन भन्दाखेरि पुलिस निर्बल्य भएर। पुलिस बलियो भएको भए न त्यो रवि लामिछानेले 50 दिन घुम्नु पर्थ्यो, न अर्को त्यो उसको श्रीमतीले 6 घन्टामा छुट्थे। सबलाई एउटै कानुन त हुन्थ्यो नि।